मोस्ट अवेटेड नेपाल प्रिमियर लिगको लोगो हिजो मात्र सार्वजनिक भयो। लोगो सार्वजनिक भएपछि नेपाली खेलाडीहरूले धमाधम लोगोको प्रोफाइल पिक्चर राख्दै खुसी व्यक्त गरिरहेका छन्। नेपाली स्टार स्पिनर सन्दीप लामिछानेले त अबको 5 वर्षभित्रमा एनपिएल विश्वकै उत्कृष्ट लिग बन्ने दाबी समेत गरेका छन्। त्यस्तै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि एनपिएललाई नेपाली क्रिकेटको फ्युचर रहेको कुरा बताएका छन्। तपाईहरुलाई चाहिँ एनपिएलको लोगो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै अब कुरा गरौँ एनपिएल कहिलेदेखि सुरु हुन्छ र कुन कुन टिम सहभागी हुनेछन्। नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म चल्ने एनपिएलमा कुल 6 टिम सहभागी हुने भनिएको छ र क्यानले त्यसको लागि पोखरा, बुटवल, काठमाडौँ जस्ता नेपालका ठूला सहरहरूको नाम टिम ओनरहरूलाई सजेस्ट गरिसकेको छ। योभन्दा अगाडिको संस्करणमा Kathmandu Gorkhas, Lumbini All Star, Janakpur Royals, Pokhara Avengers, Biratnagar Super Kings जस्ता टिमहरू सहभागी थिए। अब यो संस्करणमा भने कुन कुन टोलीहरू आउँछन् भन्ने टुङ्गो लागेको छैन। यस्तै धेरैलाई जान्न मन लागेको जिज्ञासा एनपिएलमा प्राइज कति होला, त्यस्तै अक्सन हुन्छ कि नाइ, फ्लोडलाइट र डिआरएस सिस्टम हुन्छ कि नाइ। अघिल्लो संस्करण एनपिएलको विनिङ प्राइज 55 लाख थियो, तर यो संस्करणमा कति हुन्छ भन्ने कुरा अझै खुलेको छैन। त्यस्तै अब खेलाडीहरूलाई अक्सनबाट लिइन्छ वा पहिलेको संस्करणमा जस्तै एबिसी ग्रेड अनुसार पारिश्रमिक तोकिनेछ, त्यो पनि अझै खुलेको छैन। र साथीहरूलाई जानकारी गराइहालौँ, यो संस्करणमा फ्लोडलाइट र डिआरएस सिस्टम हुने सम्भावना निकै नै न्यून रहेको छ, किनभने डिआरएस सिस्टम एकदमै खर्चिलोको साथै त्यही अनुसारको टेक्नोलोजी मैदानमा पहिले नै फिट गरेको हुनुपर्छ। हाम्रोमा त एउटा पनि सुविधा सम्पन्न रङ्गशाला छैन। त्यस्तै फ्लडलाइट पनि अहिलेसम्म बनेको छैन, त्यसैले यो पनि हुने सम्भावना कम रहेको छ। तर विदेशी खेलाडीहरू भने एनपिएलमा आउने सम्भावना उच्च छ। योभन्दा अगाडिका संस्करणहरूमा पनि श्रीलङ्का, वेस्ट इन्डिज जस्ता देशहरूबाट थुप्रै विदेशी खेलाडीहरू आएका थिए। त्यसैले अहिले नै ठुला ठुला स्टार खेलाडीहरू भित्र्याउन नसके पनि मध्यम लेभलका विदेशी खेलाडीहरूलाई भने एनपिएलमा खेल्न पक्कै आउनेछन्। तर एक दिन हामीले पनि थुप्रै स्टार खेलाडीहरू एनपिएलमा देख्नेछौँ। अहिलेलाई यो सुरुवात मात्रै हो, अझै धेरै गर्न बाँकी रहेको छ। यदि यो सफल भएमा एनपिएल एउटा लिग मात्र हुने छैन, नेपाली क्रिकेटको भविष्य पनि हुनेछ, जसकारण हाम्रो क्यान बलियो हुनेछ, समग्र नेपाली क्रिकेटको स्ट्रक्चर नै बलियो हुनेछ। आशा गरौँ यो सुरुवात हो, यसपालिको एनपिएल पनि भव्य हुनेछ, सभ्य हुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।